हुन त यो भिडियो कहाँको हो, तर रहरभन्दा ठुलो के हुँदो रहेछ र? हेर्नुहोस् त, आमाहरू जुन ठाउँमा हेलिकप्टर राखिएको रहेछ, हेलिकप्टर हेर्नको लागि आमाहरू ताती लागेर आउँदै हुनुहुँदो रहेछ। जहाँसम्म मलाई लाग्छ उहाँ चाहिँ पाइलट हुनुपर्छ। उहाँले भन्नुहुँदैछ, आमा आउनुहोस्, के हेर्न मन लागेको हेर्नुहोस् भनेर यति मजाले उहाँले चाहिँ देखाउनु भएको छ। म उहाँलाई सर्वप्रथम सम्मान गर्न चाहन्छु, होइन? एकैछिन यो भिडियो हेरौँ त, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्, हेर्नुहोस् है।
आमालाई के हेर्न मन लागेको? ल आउनुहोस्, हेर्नुहोस्।
बिचरा।
ल हेर्नुहोस्।
सिट हेर्नु मन लागेको।
ल हेर्नुहोस्।
सिट हेर्नु।
ल, सिट हेर्नुहोस्, ल। ल बस्नुहोस्, बस्नुहोस्, जानुहोस्, बस्नुहोस्।
लानुहुन्छ?
तपाईँ पनि जाने हो? जाने हो तपाईँ पनि? ल बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। एकछिन बस्दा केही पनि हुँदैन, ल बस्नुहोस्।
एकदम राम्रो।
हेर्नुहोस्, हेर्नुहोस्, केही पनि हुँदैन, हेर्नुहोस् ल। सिटहरू थोरै हुन्छ।
अनि यतिमा कतिजना अटिन्छ?
पाँचजना अट्छ आमा।
मात्रै?
मात्रै।
अनि अब बिरामी चाहिँ यहाँ?
बिरामी त्यहाँ लाने, त्यहाँ सुताएर लाने अब।
हजुर?
त्यहाँ सुताएर लाने बिरामीलाई।
ए, बिरामी।
अनि अरू यता बस्ने?
हजुर, हजुर।
ल, हेर्नु, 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 मजाले हेर्नु।
ड्राइभर बस्ने ठाउँ होइन, पाइलट बस्ने ठाउँ हो त्यो।
पाइलटै बस्ने ठाउँ हो?
हो, हो, हो।
दर्शकवृन्द, तपाईँहरूले सुन्नु पनि भयो, हेर्नु पनि भयो, जहाँ आमाहरू र पाइलटको भलाकुसारी पनि सुन्नुभयो, होइन? कस्तो के मासुम, एकदमै के कस्तो मलाई चाहिँ रमाइलो लाग्यो। आमाहरू चाहिँ त्यसरी खुसी हुँदै हेलिकप्टर हेर्नुभएको छ, सोध्दै हुनुहुन्छ, अनि ड्राइभर बस्ने सिट भन्दै हुनुहुन्छ, होइन? एकदमै मलाई चाहिँ राम्रो लाग्यो यो भिडियो दर्शकवृन्दहरू, होइन? र उहाँले जसरी आमाहरूलाई सम्मान तरिकाले त्यो हेर्नको लागि उहाँले चाहिँ जुन अनुमति दिनुभयो, यो नै मलाई एकदम खुसी लाग्यो। हो, यस्तो हुनुपर्छ मानिस भने। कुनै कुनै यस्तो व्यक्ति हुन्छन् कि जहाँ छुनु पनि दिँदैन। हेर्नुहोस् त, आमाहरू पनि खुसी हुनुभयो, अनि उहाँ सरको पनि मन कति प्रफुल्लित भयो होला आमाहरूले त्यसरी खुसी हुँदै हेर्नुहुँदाखेरि, होइन? जे होस्, यो मानवीयता भनेको यसरी जगाउनुपर्छ। वास्तवमा मैले यो भिडियो बनाउनुको तात्पर्य भनेको मानवीयता चाहिँ हुनुपर्छ है, बुढापाकाहरूलाई सम्मान गर्नुपर्छ है, उहाँहरूको इच्छा चाहना के छ त्यो कुरालाई तपाईँ हामीले पनि बुझ्नुपर्छ है भन्ने चाहिँ मेरो यो उद्देश्यले यो भिडियो बनाएको छु, होइन? अब सबै उहाँहरू आमाहरूप्रति र उहाँ पाइलटप्रति म सम्मान गर्दै दर्शकवृन्द तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।